हेलो फ्रेन्ड्स, आज म फेरि तपाईहरु कहाँ एउटा इन्ट्रेस्टिङ टपिक ल्याएको छु। हेर्नु, वास्तवमा जिन्दगी धेरै प्रकारको हुन्छ क्या। हरेक व्यक्तिले हरेक तरिकाले आफ्नो जिन्दगी जिउरहेको छ। तर आज यो दुनियाँमा हेर्नुहुन्छ भने सबभन्दा बढी, खास गरेर हेर्नुहुन्छ भने तपाईहरु सबभन्दा बढी भनेपछि 18 देखि लिएर 30 सालको एउटा यङ केटाकेटीलाई हुन्छ। खास अब हेर्नु, वास्तवमा यस्तो भइ किन रहेको छ त क्या? तर पनि आज दुनियाँमा हरेक व्यक्तिले हरेक कुरा गरिरहेछ। तर पनि कुनै कुनै व्यक्ति यस्तो हुन्छ कि 2000 10,000ले पनि आफ्नो जिन्दगीलाई खुसी तरिकाले जिउरहेको हुन्छ। र तर हेर्नु, कुनै कुनै व्यक्ति यस्तो पनि हुन्छ र भर्खरको हामीले लाइभ एक्जाम्पल पनि हेरेको छौँ कि मान्छेहरूले लाखौँ लाख कमाइरहेको थियो, करोडौँ कमाइरहेको थियो, एउटा फिल्म इन्डस्ट्रीमा राम्रो पैसा कमाइरहेको थियो, राम्रो पोस्टमा थियो, त्यो व्यक्ति पनि आज आत्महत्या गरेको छ। किन होला? मान्छेहरूले आफ्नो जिन्दगीलाई किन एउटा नचाहेको कारणले गर्दा आफ्नो जिन्दगीलाई स्टप गर्छ क्या? मैले यत्तिकै कुरा भन्न चाहिरहेको छु तपाईँलाई कि दुनियाँले हरेक व्यक्तिले हरेकलाई चलाइरहेको छैन क्या, तर पनि मान्छेले चलाउनु भनेको आफैले आफैलाई हो। सो तपाईँहरूलाई म यतिकै कुरा भन्न चाहन्छु कि जिन्दगीमा हार नखानुस् क्या। हार खानुभयो भने तपाईँले केही पनि गर्न सक्नु हुँदैन। हार भन्नुपछि अब चार प्रकारको, त्योमा पनि प्रकार योमा नहेर्नुहोस् क्या, प्रकार भनेपछि धेरै हुन सक्छ, तर मेन कारण यो हो कि जस्तै तपाईँहरूले कुनै कुरा एउटा प्लान गर्नुभयो क्या, र त्यो प्लानिङ गरेको कुराहरू कुनै कारणवश हुन सकेन, तर तपाईँहरू त्यो हेर्न सक्नु भइरहेको छैन कि त्यो किन हुँदैन त क्या। मतलब हुन त भइरहेको छैन होला, तर त्यसको पछाडिको मेन कारण यदि तपाईँले हेर्नुभयो भने सायद त्यो कामलाई तपाईँ पुरा गर्न सक्नुहुन्छ क्या। मेबी यदि कुनै व्यक्तिले सुसाइड गर्न गइरहेको छ भने यति बुझ्नुहोस् तपाईँहरू कि आफ्नो जिन्दगीबाट हार खाइरहेछ क्या। सायद त्यो व्यक्तिले कुनै कारणवश एउटा, मलाई थाहा छ क्या, तपाईँहरूलाई थाहा होला कि नहोला, तर मलाई थाहा छ यो कुरा। मलाई थाहा यतिकै छ कि सायद 1000 कारण होला उसलाई त्यो काम नगर्ने क्या, 1000 कारण होला उसलाई जिन्दगी नजिउने, मतलब जिन्दगीलाई नजिउनको लागि 1000 कारण छ भने यदि त्यही व्यक्तिले एउटा कारण मतलब बुझ्यो जिन्दगी जिउनको लागि भने त्यो व्यक्तिले धेरै कुरा गर्न सक्छ क्या। सायद एउटा कारण बुझेको भए उसले जिन्दगी चेन्ज गर्न सक्छ भने तपाईँहरू यस्तो प्रब्लमलाई नहेर्नुहोस् क्या। र मेन कुरा यो हो योमा पनि कि हरेक व्यक्तिले हरेक माइन्ड हरेक खाले हुन्छ कि हरेक व्यक्तिको माइन्ड र हरेक व्यक्तिको सोच डिफ्रेन्ट हुन्छ। र डिफ्रेन्ट हुँदा हुँदै पनि कुनै व्यक्ति यस्तो हुन्छ कि हरेक ठाउँमा सक्सेस भएर पनि उसले आफ्नो जिन्दगीलाई चिन्न सकेको छैन क्या। जिन्दगीलाई नबुझेर त्यतिकै एउटा मतलब गधाको रूपमा चलिरहेको छ, चलिरहेको छ, जिन्दगीको केही ठेगानै छैन क्या। तर आज कुनै यस्तो पनि व्यक्ति छ आफ्नो जिन्दगीलाई बुझेर चलिरहेको छ भने उसलाई आज हेर्नु तपाईँ एउटा जिन्दगीको कुनै ठुलो मुकाममा होला क्या। तर यति हो, यो डिप्रेसन र मान्छेको जिन्दगीमा अगाडि नबढ्नु एउटै कारण छ क्या। यदि तपाईँले राम्रो तरिकाले बुझ्नु भएको छैन, सायद अब तपाईँहरू बुझ्नुहुन्छ कि डिप्रेसनमा गएर म जिन्दगीलाई त्याग गर्छु क्या। तर यति सोच्नुहोस्, तपाईँ जिन्दगी त्याग गरेर के तपाईँ त्यो जिन्दगीमा सफल हुन सक्नुहुन्छ? के तपाईँ मरेर जानुभयो भने तपाईँको जिन्दगीमा जुन तपाईँले बिताउनु भएको थियो पलहरू, के त्यो पल तपाईँलाई फेरि फर्केर तपाईँले राम्रो हुन सक्छ र? चाहेर पनि हुँदैन क्या। सो तपाईँहरूलाई म यत्तिकै कुरा भन्न चाहन्छु, जे टाइम छ नि तपाईँहरूसँग त्यही टाइमलाई म्यानेज गरेर आफ्नो जिन्दगीलाई बदल्ने प्रयास गर्नुहोस् क्या। जिन्दगी तपाईँको कुनै अरू व्यक्तिले बदल्नको लागि हेल्प गर्दैन क्या। मेन कुरा हो तपाईँको फ्यामिली क्या। यदि फ्यामिलीले सायद बचपनदेखि एउटा बच्चालाई फ्यामिलीले पालेको छ भने त्यही फ्यामिलीले त हुर्काएको छ, बढाएको छ। यदि त्यही फ्यामिलीले हामीलाई बच्चालाई मा न त्यति ठुलो नबनाएर, त्यति नबुझाएर, त्यति सायद उनीहरूले पनि हार खाएको भए हामी त यति ठुलो हुन सक्दैन थियो होला नि। सायद एउटा बच्चालाई आमाको जब पेटमा हुन्छ भने उसले 9 महिना अगाडि 8 महिनामा त्यो बच्चालाई यसले सोच्यो कि मैले यो बच्चालाई जन्माउन सक्दिनँ, यो पीडा म सहन सक्दैन भने त्यो बच्चा यदि मारियो भने के त्यो आमाको बच्चा पेटबाट आउँछ र? त्यस्तै हो जिन्दगी क्या। जिन्दगीमा हार नखानुस्। यदि हार खानुभयो भने त्यही हो, चाहेर पनि तपाईँको साथमा राम्रो हुँदैन क्या। एउटै कुरा तपाईँहरूलाई भन्न चाहन्छु, do what you love. तपाईँहरू जे मन लाग्छ त्यो गर्नुहोस्, तर यति हो, आफ्नो जिन्दगीको साथमा खेलवाड नगर्नुहोस् क्या। जिन्दगी तपाईँको हो र जिउन तरिका पनि तपाईँकै हुनुपर्छ। अरूको कारणले फरक पर्दैन क्या। कसले तपाईँको बारेमा के सोचिरहेछ, सायद अरूको कारणले तपाईँ आफ्नो जिन्दगी बर्बाद गर्नुभयो भने के त्यो अरू व्यक्तिले आएर तपाईँको फ्यामिलीलाई त्यो सम्हार्न सक्छ र? के तपाईँको जिन्दगी बन्न सक्छ र? मलाई थाहा छैन तपाईँको बन्छ कि बन्दैन क्या। तर आज मैले यति कुरा तपाईँहरूलाई सेयर गरेर यति कुरा सिकेँ कि हो, वास्तवमा मान्छेहरूले हरेक नजरले हरेकलाई हेरिरहेको छ क्या। मलाई पनि यो भिडियो दिनुभन्दा अगाडि धेरै राम्रो थटहरू आएको थियो, नराम्रो थट आएको थियो क्या। धेरै प्रयास गरेँ मैले यो भिडियो दिनको लागि, 4 दिनदेखि प्र्याक्टिस गरेँ। तर आज हेर्नु, किन न किन आफ्नै मनबाट एउटा आलसा आयो क्या, आफ्नै मनमा एउटा इच्छा आयो कि वास्तवमा म पनि गर्न सक्छु क्या। एउटा सिम्पल एउटा जब फुक्ना हुन्छ नि, त्यो फुक्ना माथिको जति माथि पनि उड्दा नि त्यो फुक्नामा एउटा सानो प्वाल पर्यो भने त्यो फुक्ना झर्न सक्छ क्या। तर एउटा त्यही सानो प्वाल नपरेको भए, त्यही सानो प्वाल नपारेर तपाईँको फ्यामिलीले यदि तपाईँले तपाईँलाई बुझ्नुभयो भने के तपाईँ पनि त्यो रोकेट जस्तो उड्न सक्नुहुन्छ क्या? जिन्दगीमा कहिले पनि अरूको सहारा बनेर नबस्नुहोस् क्या। जे गर्नुहुन्छ मजाले गर्नुहोस् र जिन्दगीलाई बुझेर गर्नुभयो भने यति हो। हिजोको दिनमा तपाईँसँग के थियो त्यसले म्याटर गर्दैन क्या। आजको दिनमा केही छैन भने फरक पर्दैन। तर यति हो, आज छैन भने आउनेवाला दिनमा तपाईँसँग नि केही गुमाउनुको डर पनि हुँदैन क्या। यति कुरा म च्यालेन्जले भन्न सक्छु तपाईँहरूलाई। र यति हो साथीहरू, यो भिडियोलाई हेरेपछि त्यतिकै नफाल्नु होला क्या। यदि बुझ्नुभयो भने मात्रै सब्सक्राइब गर्नुहोस्, यदि बुझ्नु भएन भने तपाईँले के गर्नुपर्छ त्यो तपाईँलाई मजाले थाहा छ क्या। तर यति हो, आफूसँग बुझेको कुराहरू आफैसँग मात्र नराख्नुहोस् क्या। सायद मैले पनि आफूसँग भोगेको आफ्नो एक्सपिरियन्स सायद म आफ्नैमा राखेको भए सायद यो कुरा तपाईँहरूलाई पनि थाहा हुँदैन थियो होला। सो आफ्नो फ्रेन्ड्सहरूलाई, जुन तपाईँहरूको पुरै क्लोजको साथी छ, उसलाई सेयर गर्नुहोस् र उसलाई पनि एउटा राम्रो कुरा बुझ्ने मौका दिनुहोस् र आफू पनि बुझ्नुहोस् र यो जिन्दगीमा कसरी जिउनुपर्छ नि मजा तरिकाले बुझ्नुभयो भने, तपाईँ ह्याप्पी हुनुभयो भने तपाईँलाई कुनै व्यक्तिले स्याड गर्न सक्दैन क्या। तर तपाईँ स्याड हुनुभयो भने तपाईँलाई चाहेर पनि दुनियाँले ह्याप्पी गर्न सक्दैन। सो दुनियाँको नजरमा नजानुहोस् क्या, आफ्नो नजरमा हेर्नुहोस्। जब तपाईँ बच्चा हुनुहुन्थ्यो भने फ्यामिलीसँग कुन तालले बस्नुहुन्थ्यो क्या, तर आजको दिनमा र त्यो दिनमा के फरक छ र? वास्तवमा त्यो फरक हामीले हाम्रै नजरमा छ कि दुनियाँको नजरमा पनि छ र? हरेक मान्छेले हरेक कुरा बुझ्छ क्या। तपाईँहरूलाई पनि यो कुरा थाहा होला, तर एप्लाई गर्नुभएको छैन भने प्लिज गरेर हेर्नुहोला, फरक पाउनुहुन्छ। सो आजको लागि यतिकै, thank you.